नमस्ते साथी, गुड मर्निङ, जोजोलोप्पा। सधैँ चाहिँ शुभ बिहानी, नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु साथीहरू। आज पनि हजुरहरूको सामु। साथीहरू, बिहानीसँगै के गर्दै हुनुहुन्छ? म चाहिँ उठिसकेको छु साथीहरू। आज चाहिँ उठेर सुँगुरलाई चारो दिइसकेको छु साथीहरू। मेरो चाहिँ अब पुरा नाक बन्द हुन्छ क्या, नाक बन्द भएर अनि पुरा अब चिसो बढ्यो नि त, चिसो बढेसँगै नाक बन्द हुन्छ अनि स्वाक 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 गर्छ। त्यही भएर साथीहरू, म चाहिँ लागेँ साथीहरू। अब सुँगुरलाई चारो दिइसके पनि अब मुख हात खुट्टाहरू धुनु पर्यो, यता त्यता गर्नु पर्यो, काम गर्नु पर्यो। त्यही भएर साथीहरू, म चाहिँ लागेँ अब काम गर्नलाई। अनि साथीहरू, ल साथीहरू, हामी चाहिँ अब बाहिर जान लागेको। हामी चाहिँ रेडी भइसकिसक्यौँ साथीहरू। म चाहिँ रेडी भइसकेँ, बुढी पनि रेडी भइसकिन्। अब हामी चाहिँ बाहिर जाने साथीहरू, तर कहाँ जाने म तपाईँहरूलाई वहीँ गएपछि भन्छु साथीहरू, है त साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो मिरी खोलाको पुल, पुल नयाँ पनि निर्माण हुँदैछ। धेरै वर्षपछि योपालि चाहिँ बन्छ कि चाहिँ कस्तो आएको त। फाइनल साथीहरू, हामी चाहिँ आइसकेछौँ माईधार माई खोला पूजा गर्नको लागि बिहान बिहानै साथीहरू। अब म चाहिँ नुहाउनु जाने हो। मेरो बुढीले चाहिँ नुहाइसक्नुभयो।
म चाहिँ घरैबाट नुहाइवरी आइसकेँ। कस्तो नुहाएको नि पुरै भिडियो।
यहाँ चाहिँ खोला उतापट्टि अनि यता सरेको रहेछ। मेरो बुढी चाहिँ यहाँ पूजा गर्ने वातावरण मिलाउँदै हुनुहुन्छ। त मान्छेहरू टन्नै छन्। यहाँ गाडी पूजा हुँदैछ, यता गाडी पूजा। अनि हामी चाहिँ यहाँ आइसकिसक्यौँ साथीहरू। मेरो बुढीले चाहिँ अब लोटा मस्काएर पानी ल्याउने अरे। म चाहिँ यहाँ छु साथीहरू। मैले चाहिँ नुहाइसकिसकेँ। यो चाहिँ माई खोला हो।
पूर्णार्थम त्यो नाना नैवेद्यम, त्यो नैवेद्यहरू पनि हालेर चढाइदिनु। नाना नैवेद्यम समर्पयामि, दक्षिणा द्रव्यम समर्पयामि। एउटा एउटा पैसा छ भने चढाइदिनु। हिरण्यगर्भस्थं हेव विवाह फलदा मत शान्ति प्रयच्छमे दक्षिणा द्रव्यम समर्पयामि। ओम सप्तमाय ठकुरान देवताभ्यो नमो नमः। हिरण्यगर्भस्थं हेव विवाह फलदा मत शान्ति प्रयच्छमे दक्षिणा द्रव्यम समर्पयामि। देवाय परमात्मने नमो नमः। भइगयो त त्यति भए। ओम दक्षिणा राखिदिनु, दक्षिणा द्रव्यम समर्पयामि। अब फुल लिएर नमस्कार गर्नु, दुबो पनि लिएर, उ त्यो दुबो पनि छ नि बाबा, यो दुबो पनि बोक त, यसो गरेर नमस्कार। हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नानाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गङ्गपतये नमो नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थापित देवताभ्यो नमः, भैरवाय भैरवानी भिन्नवासी देवता गङ्गपतये नमो नमः। ब्रह्मा मुरारे त्रिपुण्डधारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवन्तु। राखिदिनु त्यहाँ। अब नि उ त्यो तिल हातमा बोकेर त बाबा, तिल हातमा लिनु त, हो त्यो दुईजना पानी, उ त्यो पानीमा हात छोप्नु। अनि यसरी यामारी छौँ। हरि ओम तत्सत् विष्णु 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 श्रीमद् भागवत महापुराण पुरुषोत्तम विष्णु आज्ञा प्रतमान सकल सृष्टिकारिणो ब्रह्मा दिव्येश्वरी श्वेत वराह कल्पे वृषभनन्तरे यस्तादि कलियुगे कलि प्रथम चरणे भारतवर्षे भारतखण्डे जम्बुद्वीपे आदि अन्तर्गत नेपाल देशे मेची अञ्चल झापा जिल्ला नगरीय। तपाईँहरूको ठाउँको नाउँ चाहिँ?
अर्जुनधारा 5।
अर्जुनधारा 5। अर्जुनधारा 5 अस्मत के गोत्र तपाईँहरूको? के थरी?
काश्यप गोत्र।
काश्यप गोत्र।
के थरी?
श्रेष्ठ।
श्रेष्ठ। काश्यप गोत्र क्षेत्रपामिताय शाखा शुक्ल यजुर्वेद।
अब चाहिँ साथीहरू, हामीले पूजा गरिसक्यौँ। अब हामी मन्दिरतर्फ जान्छौँ। यहाँ हाम्रो गाडी यहाँ छ।
लगेर नागलाई दुध चढाउँछौँ। अनि हामी घर जान्छौँ।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब।
ल साथीहरू, मन्दिर चाहिँ यस्तो छ। यो चाहिँ मन्दिर हो। यहाँनिर चाहिँ घरहरू छ, पूजाहरू गरिँदैछ। माई भगवती मन्दिरको यस्तो छ। मेरो बुढी चाहिँ पूजा गर्न जान्छन्, म नि अब हिँडेको साथीहरू। अहिले म एकछिन पूजा गरिसकेपछि साथीहरूलाई देखाउँछु के छ कसो छ भनेर है। मन्दिर चाहिँ यहाँ छ। अब म चाहिँ दुध लिएर टक्क जाँदैछु साथीहरू। मन्दिर यहाँ छ, नागदेवता यहाँ हुनुहुन्छ साथीहरू। मन्दिर चाहिँ यस्तो बन्दैछ यता नयाँ, यता चाहिँ यस्तो भएको है साथीहरू। हामीले चाहिँ चप्पल यहाँ खोल्यौँ। ल साथीहरू, अब म पूजा गर्छु। ल साथीहरू, हामीले चाहिँ पूजा गरिसक्यौँ। अनि पूजा गरिसकेर मेरो बुढी चाहिँ यहाँ घुम्दैछ, हेर्दै हुनुहुन्छ। अब म चाहिँ यता लागेँ साथीहरू। यहाँ चाहिँ राम्रा राम्रा गार्डनहरू छन्। यहाँ चाहिँ फुल टिपेको साथीहरू 500 रुपियाँ जरिमाना हो। भुलेर पनि फुल नटिप्नु होला साथीहरू। अनि मेरो बुढी चाहिँ यहाँ मस्किँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ साथीहरू। अनि उँभौली पर्व पनि यहाँ मनाउन पाइँदो रहेछ साथीहरू। यहाँ आउनुहोस्। यस्तै छ साथीहरू। अब यहाँ मेन द्वार चाहिँ यहाँ हो साथीहरू। हामीले चाहिँ अब पूजा गरिसकेर अब हिँड्न लागेको र पनि अब हल्का अब तपाईँहरूलाई म यहाँको भ्यूहरू देखाउँछु है त साथीहरू। यहाँ चाहिँ यस्तो छ सबै टक्कसँगले। मेरो बुढी चाहिँ यहाँ हुनुहुन्छ। मन्दिर उता छ, फुलहरू छ साथीहरू, यस दामी दामी। अनि यता पनि यस्तो छ यहाँ। अनि यहाँनिर चाहिँ यस्तो छ साथीहरू, पार्क जस्तो यहाँ बस्ने ठाउँ। यहाँ चाहिँ अब मन्दिर परिषदको पुजारीहरू बस्ने ठाउँ होला यहाँ। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू, यहाँबाट यस्तो छिर्ने, यहाँ बस्ने ठाउँ यहाँ छ। राम्रा राम्रा फुलहरू उतापट्टि छन् नि। यहाँ चाहिँ माई पोखरी हो साथीहरू, माईधार भन्छ नि त्यहाँ। यहाँ फुलहरू चाहिँ सानो सानो छ, मखमली फुल। म तपाईँहरूलाई देखाउँछु ल। यहाँबाट हिँड्न मिल्छ कि मिल्दैन साथीहरू? मिल्दैन रहेछ। म चाहिँ अब टक्क यताबाट घुमेँ। अब यताबाट यस्तो आएँ साथीहरू। आउनु होला तपाईँहरू पनि मन्दिरमा टक्क घुम्नलाई, पूजापाठ गर्नलाई। म चाहिँ वरिपरि लाउँदैछु साथीहरू, तपाईँहरूलाई देखाइदिउँ भनेको नि। यहाँ चाहिँ एउटा गाई रहेछ अनि बाछा। अनि यो चाहिँ नाइटमा साथीहरू लाइट पनि लगाएको रहेछ अनि बल्छ। हेर्नु न यहाँ फुल दामी छ नि फुलहरू, हेर्नु त। यहाँ हेर्नु, नाइटमा चाहिँ लाइट लगाएर राम्रो हुने रहेछ। ए, फुलहरू कस्तो दामी दामी छ। यहाँ आएर पनि झुकिएर पनि फुल चाहिँ नटिप्नु होला नि फेरि, नत्र यो बोर्डमा पर्नु होला। ल साथीहरू, यस्तै छ। अब चाहिँ हामीले पूजा गरिसक्यौँ, अब चाहिँ हामी लाग्ने हो घरतिर साथीहरू। अब एक दुईवटा टिकटक बनाउने अनि लाग्ने साथीहरू। ल साथीहरू, यस्तै छ। अब डुली डुलाइ घुमे घुमाइ। यहाँ चाहिँ मेरो बुढी बिचरा बसिराख्नु भएको छ भिडियो बनाउनु भनेर। अब हामी भिडियो सिडियो बनाउँछौँ, टिकटक सिकटक बनाउँछौँ अनि लाग्छौँ, होइन? केही भन्नु छ कि हजुरलाई? ल साथीहरू, अब हामी चाहिँ लागेको।
अब चाहिँ हामी पूजा गरिसकेर लागेको घरतिर।
बनिसकेको अवस्था।
अबको 5 वर्षमा चाहिँ बाटो खराब हुन्छ साथीहरू, झापातिर है साथीहरू।
त्यसबाट
धुलोले मार।
तर फेरि कामै कामै धेरै कुरो गर्छ। कुर्नु काम पनि छैन, बस्न पनि घरमै हुँदैन, त्यस्तै भइरहेछ। के हो यस्तो काम, जहिले तहिले हिँड्नै मात्रै। जाडोमा त बसेर, घरै बसेर तातो तातो पकाउँदै खाँदै बस्न मजा आउँछ, तर के गर्नु, हिँड्ने काम परेपछि हिँडेको हिँडै, न खानाको टुङ्गो न हिँड्नको टुङ्गो, यस्तै छ साथीहरू हाम्रो बुढाबुढीको दिनहरू। नहिँडौँ नजाउँ कतै भनौँ, ठ्याक्क जाने काम परिहाल्छ हो, अनि हिँड्नु परिहाल्छ। अब चाहिँ म सुरुमा आइपुगेको। धेरै समयपछि हाम्रो माई पूजा गर्ने बुढाबुढी पहिला आउँदाखेरि र अहिले आउँदाखेरि।
ल साथी, यसरी नै मेरो चाहिँ दिनहरू बित्दैछ। अघि एकछिन बिर्तामोड गएको थिएँ, बिर्तामोड गएर आइसकिसकेँ साथी छु म। अनि सुँगुरलाई चारो दिइसकिसकेँ मैले साथीहरू। अनि सबै थोक काम गरिसकेपछि चाहिँ म बसेर अब ब्लग इन्ड गर्ने गर्दैछु साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। यति भन्दै भोलि फेरि नयाँ बिहानीसँग न्यू डेली ब्लग लिएर आउने बाचा बिदा चाहन्छु साथीहरू। बाई बाई, thank you साथीहरू।